कागे स्कुल पढेको म यो उकालो 4 किलोमिटरदेखि लिएर 5 किलोमिटर आउनु जानु गरेर पढेको 13 वर्ष पढ्यौँ हामीले। अब क्लास नर्सरीदेखि क्लास 12सम्म एचएससम्म। त्यहाँदेखि त्यो दुःखहरू त अब कस्तो हुन्थ्यो भन्दा अब विन्टर टाइममा त ठिकै छ, अब बाटोहरू राम्रै हुन्थ्यो। जब समर लागिसकेपछि हाम्रो खाता किताब भिज्ने बाटोको कारणले अब ओह्रालो उकालो चिप्लो बाटोमा लड्दै हिँड्नुपर्ने यस्ता अवस्थाहरू थियो। किन भन्दा अब हाम्रो पनि एउटा रोडको कन्डिसन राम्रो भएको भए त हामी पनि एउटा गाडीमा गएर पढ्ने इच्छा त सबैको हुन्छ नि त। कति हाम्रो बाध्यता यस्तो छ कि कतिले अब यहाँबाट माथिसम्म हिँडेर जानु साह्रो परेर पनि स्कुल पनि छोडेको अवस्थाहरू पनि छ नि त। त्यो पनि एकदम बुझिदिनु पऱ्यो नि त सरकारले। सरकारले के अब हाम्रो यहाँको अब सत्तामा बसेका, अब जो सत्तामा बसेका छन् उनीहरूले बुझिदिनु पर्थ्यो।
शासन सत्तामा बसेकाहरूले होइन।
आज 2014देखि रोड खनेको आज 24 10 वर्ष भयो, तर यो 10 वर्षमा त केही भएको छैन भने त्योभन्दा अगाडि त अब बहुत कठिनाइ गरेर हामीले पनि पढेको। हामीले त अब दुःख अब लड्दै पढ्दै भए पनि त्यो हिलोमा अब आउँदा जाँदा अब बाटो चिप्लो छ। अब रोडको हालतहरू देखिहाल्नु होला अघि तपाईँहरूले। अब झन् एउटा मान्छे हिँड्ने बाटोको हालत त कस्तो हुन्छ। अब 100 डेजको बाटो आउँछ, 100 डेजको बाटोमा अब बर्खा मासमा त्यहाँ कुदेर हिँड्नु सकिँदैन, राम्रोसँगले खुट्टा राख्नु पनि त्यहाँ साह्रो पर्छ। अब झन् त्यो अब जुन चाहिँ अब हामी सधैँ स्कुल जाने बाटो अब जङ्गलको बाटो जानुपर्छ। कोही बेला अब स्कुलबाट आउँदा पानीले भिज्छ, खाता किताब सबै भिजेको हुन्छ, त्यो आएर हामीले आगोमा सुकाउने, एउटा के अरे घाममा सुकाएर भोलिको दिनमा त्यो लुगा भिज्थ्यो, भोलिको दिनमा स्कुल नजाँदा अब एउटा टिचरको काम एउटा शिक्षा दिने हो। टिचरले त हिजो कहाँ गइस् भनेर एउटा सोध्छ नि, तर आफ्नो दुःख त आफैसँग हुन्छ। हामीले ढाँट्छौँ यस्तो उस्तो भनेर, तर हामीलाई वञ्चित भएको यही हो नि त। खालि स्कुल हामी अब यहाँबाट 4 किलोमिटर उकालो हिँडेर जानुपर्छ। अब स्कुल जानु त्यत्रो माथि थाक्छ।
जाँदा जाँदा थाक्छ, पढ्ने त झन् कुरै आएन।
अब यस्तो छ फेरि पढ्दाखेरि अब यत्रो हिँडेर गइसक्दा त थाकेको हुन्छ नि त। थाकेपछि गएर अब थाके बेलामा त अब केटाकेटीलाई निन्द्रा आउँछ। अब अलिक ठुलो भए पो अलिकति अब एक उयोमा जानुपर्छ, उनीहरूले पढाउँदैछ, हामी त यहाँबाट गएर एक निन्द्रा सुत्नै पर्छ। पढ्दा पढाउँदा निन्द्रा आउँछ। त्यो त अब स्टुडेन्ट भाइ बहिनीहरूले सबैले भोगेको कुरा म पनि भोगेर आजको दिनमा यहाँ पुगेँ। मैले जब यहाँबाट एचएस सकेर म कलेज गएँ, म सिक्किम कलेज पढेको, एउटा सिक्किम युनिभर्सिटीबाट मैले ग्रेजुएसन गरेको। फर्दर म अहिले बिपिएड गर्दैछु है। अहिले त्यो दुःख भन्ने मलाई छ नि त। मैले यो उकालो ओह्रालो हिँडेर त एचएस पास गरेँ भने त अब म अलिकति बाहिर निस्केर फिल्डमा पनि गएर पढ्नु सक्छु भन्ने एउटा स्थिति आएर म बाहिर जान्छु। आजको दिनमा अब हामी जस्तो पढेकोहरूले पनि यो कुराहरू उठाएनौँ भने त भोलिको दिनमा त हामीलाई त गाउँको काका बडा बाजे बोजूले त तैँले पढेर के गरिस् भनेर त एउटा प्रश्न सोध्छ नि त। किन भन्दा त्यो प्रश्न त राम्रो कुरा सोधेको। त्यही भएर हामी युवाहरू जति पनि छौँ, हामी कोही अब सधैँभरि त यहाँ बसिँदैन, अब अहिले कलेज छुट्टीले गर्दा घरमा छौँ। बाहिर हुने दाजुहरू पनि आउनु भएको छ एउटा सपोर्टको लागि। सबै हामी एउटा सल्लाह गरेर एउटा मिटिङ गरेर चाहिँ आजको दिनमा हामीले यसरी यो हाम्रो केही अगाडि बढौँ न, एउटा रोडको लागि, एउटा पानीको लागि, एउटा गाउँमा के के समस्याहरू छ त्यो लिएर अगाडि बढौँ भनेर हामीले आज यो कदम उठाएको। हाम्रो माग अब यति नै हो, रोड राम्रो बनाइदिनुहोस्, राम्रोसँगले कार्पेटिङ गरिदिनुहोस्। हामी अब जब हामी रोड कालो हुन्छ त्यहाँबाट मात्र हामी पनि नङ कालो बनाउनु आउँछौँ, होइन भने हामीलाई रोड कालो छैन भने हामी औँलाको त्यो नङकोमा पनि कालो बनाउन हामी आउँदैनौँ। हामीले यत्रो वर्ष भोट हाल्यौँ, नहालेको होइन हाल्यौँ, तर आजसम्म केही भएको छैन। भएको छ त एउटा गान्तोकमा एउटा कमिटी हल आएको छ, एउटा पिएचईको पानी आएको छ, त्यो पनि गान्तोक सबैलाई आएको होइन नि त। त्यो एउटा वे हुन्छ, वर्क अर्डरको वे हुन्छ, त्यति बेला मात्रै आएको छ। अब जलजीवनको कुरा गर्दाखेरि जलजीवनको अब जियो ट्याग गरेको ठाउँबाट अब वर्क अर्डरहरू कसरी सर्छ। अब हुन त म एउटा कन्ट्र्याक्टर त होइन, अब मैले बुझ्दा चाहिँ हुन चाहिँ अब वर्क अर्डरहरू त त्यसरी नसर्नु पर्ने हो। अब हामीलाई पनि थाहा छ अलिअलि अहिले गाउँमा के के भइरहेको छ। अब अलिकति हामीले पढेर बुझेको पनि छौँ नि त हौ, अरे वर्क अर्डर कसरी 2 खेप 3 खेप छापिन्छ भनेर एउटा कामको यो कुराहरू भयो। हाम्रो पानीको समस्या भन्ने धेरै छ। अब मेन कुरा त एक नम्बरमा हाम्रो रोड, तल खोलामा पुल हो। अब यहाँ बिमारीहरू हुँदा अब बोकेर लानुपर्छ, एउटा मैले अघि पनि भनिहालेँ बाँसको उयोमा चेयरमा डोकोमा बोकेर लानुपर्छ, त्यस्तो स्थिति छ। त्यस्तो स्थिति हुँदा पनि नेताहरू आउँछ, हामीलाई जोतेर जान्छ जहिले पनि। हामीले नगरेको होइन, हामीले 21मा 19मा हामीले एमपी जिताएको हो, 21मा एमएलए पनि बनाएको हो, हामीले 22मा सभासद पनि बनाएको, 23मा पञ्चायत मेम्बर पनि बनाएको हो, हामीले समिति पनि जिताएको हो। तर खोइ आजसम्म हामीलाई यहाँ कसै कुनै नेताहरू आएर उनीहरूले जितिसकेपछि कुनै नेताहरू आएको छैन। नेताहरू आउँछ त खालि भोट माग्नुको लागि मात्रै आउँछ, नभए अरू टाइम कहिले आएको छैन नेता।
गाउँको इकोनोमिक कन्डिसन के छ?
गाउँको इकोनोमिक कन्डिसन हेर्दा त हाम्रो त अब कसैको घरमा त अब यस्तो छ, अब अहिले कतिले त अब अहिले गयो कमाएर ल्यायो, त्यही कमाएको पैसाले बेलुका खाने स्थिति पनि छ। अब गाउँमा रोजगार भन्ने केही छैन हाम्रो, आफैले धान, हाम्रो धान हुने ठाउँ पनि उयो धानहरू रोप्छौँ, सागसब्जी रोप्छौँ। सागसब्जी रोपेर बेच्नु लानु पऱ्यो भने 4 किलोमिटर उकालो हिँडेर बोकेर लिएर जानुपर्छ। उँधो गयौँ भने पनि रोड निस्किनुलाई 2 घन्टा लाग्छ। अब तल हाम्रो पुल छैन, बर्खामा त अब हाम्रो यता वारिपारी गर्नु पनि साह्रो छ नि त। अब सागसब्जी बेच्नु भनेको त त्यो परै जाओस्, हामीले बर्खामा खानुको लागि बर्खा लाग्नु 1 महिना अगाडि नै अब ढिकुटी भर्याउनुपर्छ क्या त, रासिन भर्नु पऱ्यो। त्यो रासिन भर्नुलाई एउटा आउने स्रोत त हुनु पऱ्यो नि, हाम्रोमा आउने स्रोतै छैन भने हामी त यहाँ भोक भोकै मर्छ नि त हौ, त्यो पनि सोच्नु पऱ्यो नि त। त्यस्तो भइरहेको छ समस्याहरू।
यहाँ प्रायः जस्तो युथहरू स्कुल पढ्दै छोडिरहेको मैले अहिले पनि यहाँ 4 जना 5 जना भेटेँ, उहाँहरूले स्कुल छोड्यो भन्छ, किन यस्तो भइरहेछ?
हजुर हजुर हजुर। अब स्कुल छोड्नु कतिको त अब आफ्नो घरको कन्डिसन पनि त्यस्तै हुन्छ। हाम्रो यहाँ इकोनोमिक कन्डिसनै राम्रो छैन भने त एउटा छोराछोरीलाई पढाउने पनि एउटा आय स्रोत नै छैन भने त अब त्यो त छोराछोरीले बुझेर पनि छोड्छ नि हौ। सधैँभरि त अब घरबाट पनि पैसा रुपियाँ दिएर कसैले गर्नु सक्दैन। हाम्रो यहाँ फ्री एजुकेसन भन्ने त अब पठाएको पनि छैन, अब एउटा फी तिरेर मात्रै पढ्नु पायो नि त, पैसा छैन त हाम्रो यहाँ केही पनि हुँदैन नि त। अब यस्तो कुरामा पनि हाम्रो सत्तामा बस्नेहरूले केही स्टेप लिइदिएको भए त भाइ बहिनीहरूले स्कुल छोड्दैन थियो होला नि त। तर अब भन्नु गयो ल ल मात्रै भन्ने, कहिले पनि अब त्यो उयो नगर्ने क्या त, स्टेपै नउठाइदिने हाम्रो। अब यो यस्तो समस्या त अब यहाँ हाम्रोमा मात्र होइन, हाम्रो यहाँ हेऱ्यो भने त हाम्रो दार्जिलिङ कालिम्पोङभित्रै हेऱ्यो भने पनि धेरै छ। अब बाहिरतिर त के कुरा गर्नु, बाहिरतिर त अझै होला है। अब हामीले हाम्रै गाउँको इक्जाम्पलै अब अघि देखिहाल्नु भयो होला स्कुल किन छोडेको है। यही हो, सबैको आफ्नो आफ्नो समस्या हुन्छ। समस्या भनेको एउटा आयस्रोत राम्रो नभएको इकोनोमिक कन्डिसन, त्यही हो।
तपाईँको नाम?
मेरो नाम लक्ष्मण कार्की।